नमस्ते, म डाक्टर सुधीर कर्मचार्य, बाथरोग विशेषज्ञ, हाल नेसनल बाथरोग सेन्टर रातोपुलमा एज अ कन्सल्ट्यान्ट रिउमेटोलोजिस्टको रूपमा कार्यरत छु। आज हामी ढाड कम्मर दुखाइ, जुन चाहिँ ढाड कम्मरको बाथरोगको प्रमुख एउटा लक्षणको रूपमा देखिने गर्छ, जसलाई एन्काइलोजिङ स्पोन्डोलाइटिस अर्थात् ढाड कम्मरको बाथरोग पनि भन्ने गरिन्छ, यसको बारेमा संक्षिप्त रूपमा जान्नै पर्ने कुराकानीहरू गर्ने गर्छौँ। ढाड कम्मर दुखाइ डाक्टरलाई भिजिट गर्नुको एउटा प्रमुख कारण मध्येमा पर्ने गर्छ। यो बाथरोगमा लक्षणको कुरा गर्नु पर्दाखेरि ढाड कम्मर दुखाइ नै यसको प्रमुख लक्षण हो। हुन त ढाड कम्मर दुखाइ चाहिँ थुप्रै अरू रोगहरूमा पनि हुने गर्छ, तर यो बाथरोगमा यो दुखाइको प्रकृति चाहिँ अलिकता फरक हुने गर्छ। बिहान पख सबेरै उठ्ने बेला ढाड कम्मर दुखाइ हुनु, बिस्तारै दुखाइको इन्टेन्सिटी चाहिँ दिउँसो हुँदै जाँदाखेरि कम हुँदै जानु, बिहान पख उठ्ने बेलामा एकदम कम्मर ढाडहरू र अरू जोड्नेहरू एकदमै कक्रक्क हुनु, बिस्तारै ढाड कम्मरको जोड्नेहरू बिस्तारै अरू अरू जोड्नेमा फैलिँदै जानु, घुँडा दुख्नु, तल गोलीगाँठा दुख्नु, सुन्निँदै जानु, यिनी सबै बाथरोगको प्रमुख लक्षणभित्र पर्छ। यो बाहेकका अरू लक्षणहरूको कुरा गर्नुपर्दा कहिलेकाहीँ छालामा भैँसे दादहरू देखिने गर्छ, नङहरू बिग्रिँदै जाने गर्छ, बारम्बार आँखा रातो हुने, मुटुमा मृगौलामा समस्याहरू देखिने गर्छ। यसका अरू जटिल समस्याहरू भन्नुपर्दाखेरि कहिलेकाहीँ फोक्सोमा जाली बुन्ने र स्यास्या हुने समस्याहरू देखिने र आइजिए नेफ्रोप्याथी जस्ता जटिल समस्याहरू कहिलेकाहीँ मृगौलामा देखिने गर्ने गर्छ। अब यो बाथरोग चाहिँ जुनसुकै उमेर समूहमा हुने गर्छ र महिला पुरुष दुवैमा हुने गर्छन्, तर बढी जसो चाहिँ उमेर समूह भनेको 15 देखि 45 वर्षका केटा मान्छेहरूमा अलि बढी देखिने गर्छ। अब यो बाथरोग पत्ता लगाउनुको यो प्रमुख विधि भनेको इन्भेस्टिगेसन, केही परीक्षणहरू गरेर हामीले पत्ता लगाउने गर्छौँ। रगत परीक्षणहरूमा जस्तै इएसआर, सिआरपीहरू एकदम बढ्ने गर्छ, रगतमा बाथरोगका परिमाणहरू धेरै देखिने गर्छन्। एक्सरे गर्दाखेरि यो जोड्नी पछाडिका ढाड कम्मरहरू जोडिसकेको अवस्था, फ्युज भएको अवस्था देखिने गर्छ। र यसमा एउटा रगतमा जिनको परीक्षण गरिन्छ, जुन चाहिँ एकदमै धेरै प्रचलित छ हाम्रो नेपालमा, HLA-B27 भनेर यो टेस्टहरू गर्ने गरिन्छ। HLA-B27 एउटा जिनको टेस्ट हो, जुन चाहिँ वंशाणुगत रूपमा यदि ढाड कम्मरको बाथरोग छ भने पोजिटिभ देखिने गर्छ। तर सधैँ यो टेस्ट पोजिटिभ देखिन बित्तिकै बाथरोग छ नै भन्ने हुँदैन, तर सम्भावना बढी हुने गर्छ। यदि लक्षण मिलिरहेछ भने यो बाथरोग हो भन्ने कुरा चाहिँ यसले स्पष्ट देखाउने गर्छ। कहिलेकाहीँ एक्सरेमा यहाँ नदेखिने र रगत परीक्षणहरूमा खासै केही नदेखिने हुनाले एमआरआईको सहारा पनि लिनुपर्ने हुने गर्छ। अब यसको यो अन्तिम कम्प्लिकेसनहरू के हुन सक्छ त भन्दाखेरि यसको यदि उपचार गरिएन, सधैँ पेनकिलर मात्रै खाएर दुखाइ कम गरियो भने चाहिँ बिचमा गएर जोड्नेहरू जोडिने सम्भावनाहरू एकदम बढ्ने गर्छ। ढाड कम्मरहरू जोडिएर बाँस जस्तै हुने गर्छ। त्यसैले यसलाई चाहिँ अङ्ग्रेजीमा बेम्बो स्पाइन डिजिज पनि भन्छ। यङ एजका केटा मान्छेहरू चाहिँ एकदम कुप्री परेर आउने गर्नुहुन्छ उपचारको कमीले गर्दाखेरि। त्यसैले यसलाई चाहिँ समयमै उपचार गर्नु एकदम आवश्यक हुन्छ। र यसको उपचारका केही विधिहरू छन्, जस्तै यसको फार्माकोलोजिकल अथवा औषधि दिएर गर्नुपर्ने ट्रिटमेन्ट र लाइफस्टाइल मोडिफिकेसन, केही कुराहरू एक्सर्साइज अथवा आफ्नो लाइफमा केही चेन्जेसहरू गरेर गर्ने उपचारहरू छन्। औषधि उपचारको कुरा गर्नुपर्दाखेरि दुई किसिमका औषधिहरू छन्। एउटा चाहिँ दुखाइ कम गर्ने औषधि, जुन चाहिँ हामीले सीमित अवधिको लागि मात्रै प्रयोग गर्ने गर्छौँ, र अर्को उपचार भनेको डिजिज मोडिफाइङ, जस्तै रोगलाई नियन्त्रण गर्ने औषधिहरू, जस्तै सल्फासलाजिन, मेथोट्रेक्सेट, टोफासिटिनिब र अझै राम्रा खालका उपचार गर्न खोज्ने हो भने चाहिँ बायोलोजिकल इन्जेक्सन, यिनी उपचार गरेर हामीले चाहिँ रोगलाई नियन्त्रण गर्न सकिन्छ। अब सँगसँगै यसमा चाहिँ केही कुराहरूमा ध्यान दिनुपर्ने भनेको नन फार्माकोलोजिकल भनेको औषधि बिनाका उपचारहरू केही छन्, जसमा लाइफस्टाइल मोडिफिकेसनभित्र सिगरेट खाइन्छ भने सिगरेट बन्द गर्नु पर्यो, रेगुलर रूपमा एक्सर्साइज गर्नुपर्छ, वेटलाई मेन्टेन गरेर राख्नुपर्छ र खानपिनमा केही केही खानपिनहरूले यसलाई बल्झाउने गर्छ, जस्तै प्रोटिनियस खानेकुराहरू धेरै मात्रामा माछा मासु र गेडागुडी खाँदाखेरि यो ढाडको दुखाइहरू बल्झिने गर्छ। यस्तो अवस्थामा चाहिँ यो जुन जुन खानेकुराहरूले अलि बल्झिने गर्छ त्यो कुरालाई आफै चिनेर बन्द गर्नुपर्छ। यति गर्ने हो भने हामीले यो रोगलाई चाहिँ नियन्त्रणभित्र राख्न सकिन्छ र ढाड कम्मरबाट हुने जटिल समस्याहरू, ढाड कम्मर जोडिने समस्या, भित्री अङ्ग बिग्रिने समस्याहरूबाट बच्न सकिन्छ भन्दै म आज बिदा हुन चाहन्छु। हस्, नमस्ते।